तेस्रोलाई 15 सेकेन्ड। यसरी समयको विभाजन गरिएको छ र यस समयलाई हेरिदिनु हुनका लागि म प्याड वादकज्यूलाई अनुरोध गर्दछु। हामीले दिउँसो श्रवण गऱ्यौँ हेर्नुहोस्। अब वंशकर्ण अहिले धेरै छ, तर पनि पाण्डुका छोराहरूको नाम के थियो भनेर म हजुरलाई सोध्दिनँ। पाण्डुका छोराहरूका नाम थियो 5 पाण्डव, युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव। यो नाम थियो 5 पाण्डवका। अब हजुरलाई यिनकी एकमात्र पत्नीको नाम के हो भनेर पनि सोध्दिनँ, तिनको नाम हो द्रौपदी। अब प्रश्न हजुरलाई यो सोध्छु कि यी द्रौपदीको एउटा छोराको नाम के हो? 5 भाइ छोरा थिए, तीमध्ये एक छोराको नाम बताउनु पर्नेछ। सही उत्तर दिन सक्नुभएको छैन, छैन, छैन। Don't clap me. कोसिस गर्नुभएको, तर पनि उहाँको सही उत्तर भने भयो कि भएन होला? सबैले भए नै भन्दै हुनुहुन्छ। सही उत्तर हुन सकेन। समय सकिएको जानकारी चाहे जस्तो उत्तर भने प्राप्त हुन सकेको छ। जोरदार तालीले साथ सही उत्तर। पुरस्कार लिनका लागि अगाडि आइदिनु होला। हाम्रो जीवन दाहालज्यूले सही उत्तर दिएर पुरस्कार लिएर गइसक्नु भएको छ। यो पुरस्कार पनि दाहाललाई नै गएछ। ईश्वर दाहालले पनि पुरस्कार लिएर जानु भइसक्यो भन। दाहाल त खतरै हुनुहुन्छ कि क्या? अब तेस्रो प्रश्नमा जाउँ।
सावधान, सबैजना सावधान। यो राज्य भनेको मेरो हो। यो मात्र कलीको, जहाँ जहाँ जान्छ कली वहाँ मचाउँछ खलबली। ए, अगाडि यहाँ हल्ला गरेर कोही बस्ने छैन। यहाँ के को भजन, के को कीर्तन? मेरो राज्यमा न त भजन चल्छ न त कीर्तन। यो रामनामी ओढेर यहाँ बस्न पाइँदैन। यसो रामनामी ओढेर मेरो राज्यमा कसैले बस्ने छैन अगाडि आएर। यो मात्र कलीको राज्य हो, मात्र कलीको। हे सावधान, सबैजना सावधानसँग बस्ने। यो मेरो राज्यमा हल्ला गर्ने छैन यहाँ अगाडि।
यस महाराज परीक्षित आफ्नो देश, आफ्नो क्षेत्रको सीमा कहाँसम्म छ भन्ने विचार गरेर महाराज परीक्षित हातमा धनुष बाण लिएर आफ्नो देश दर्शन गर्दै परिक्रमा गर्दै आउँदै हुनुहुन्छ। भन्नुहोस्, म त्यसलाई अवश्य छोड्दिनँ, सजाय दिन्छु नि, भन्नुहोस् त। यो अपशकुन किन हुन्छ? मलाई केही मेरो राज्यमा केही गडबड भए जस्तो लागिरहेको छैन? मलाई यो किन अपशकुनको दर्शन किन हुन्छ? यो आवाज के को? म अलि सावधान हुनुपर्छ। अरे यो जिङरिङ कपाल भएको कालो कालो यो को हो? अरे ए ए ए
है,
त को होस्, त को होस्?
म यो देशको राजा कली हुँ, कली, मात्र कली।
अरे काली, त यो देशको केही झिना मसिना झार पनि होइन। म हुँ यस देशको राजा चक्रवर्ती सम्राट राजा परीक्षित हुँ, परीक्षित।
परीक्षित, कहिलेदेखि यो देशमा राज्य चलाउँदै आएको तैँले?
ए काली, त जस्तालाई त हाम्रा पिता पुर्खाले यस हाम्रो इलाकामा बस्न त के हेर्न शुद्ध दिएका थिएनन्, त मेरो इलाकामा कसरी प्रविष्ट भइस्? तँलाई अहिले यहाँबाट निकाल्नेछु म।
जहिलेदेखि सुन या, जहिलेदेखि कलियुग सुरु भयो तब तब यो कलियुगमा राज्य कलीले मात्र गर्दैछ। जहाँ जहाँ जान्छ कली त्यहाँ मचाउँछ खलबली।
ए कली, तैँले मचाउला खलबली, तर म मार्छु तेरो नली।
हे परीक्षित, तेरो आयु कति वर्ष हो थाहा छ तँलाई?
मलाई थाहा छ मेरो आयु, तर मेरो आयु 36 वर्ष हो, 36 वर्ष।
कति वर्ष हो भन्? 36 वर्ष। वाह, 36 वर्षमा तैँले के राज्य चलाउँछस्? मेरो आयु सुन्छस्?
ए भन भन, तेरो आयु कति हो?
मेरो आयु सुन्छस् भने 1 लाख होइन त्यो पनि। अझै सुन्छस्?
भन भन, तेरो आयु धेरै भए त्यही 4,32,000 होला।
2 लाख, 2 लाख त्यो पनि होइन।
धेरै भए तेरो आयु त्यही 4,32,000।
अझै सुन्छस्?
भन भन।
3 लाख त्यो पनि होइन।
ए 3 लाख होइन?
अझै भनौँ, सुन्छस् भने कान खोलेर सुन।
भन। कान खोलिरहेको छु मैले, केही टालेको छैन कान।
यो कलियुगमा 4,32,000सम्म यो राज्यमा म राजकाज चलाएर बसेको छु।
ए कली, कली, तेरो 4,32,000 भएर केही हुँदैन, किनभने मेरो शक्ति तैँले चिनेको छैन। तेरो 4,32,000 आयु एकछिनमै नाश गरेर तँलाई म यस पृथ्वीमा मरणासन्न बनाएर लेटाइदिने।
हे परीक्षित, तैँले के गर्न सक्छस्? मसँग युद्ध गर्न सक्छस्?
ए कली, त जस्तासँग कति युद्ध गरियो, कति वीर पौरुषता देखाएर मैले आफ्नो राज्यको संरक्षा दिएको छु। यसकारण त जस्तो मेरो लागि केही पनि होइन, बुझिस्?
उसो भने आइज मसँग युद्ध गर्न, आइज, आइज लु।
आइज आइज युद्ध गर।
अरे मार्छु कि क्या? भाग्छु म। अरे भाग्छु अब। अरे अरे भाग्छु अब, भाग्छु, भाग्छु, भाग्छु अब, भाग्छु अब।
ए छोड्दिन तँलाई, म तँलाई छोड्दिनँ, म त छोड्दिनँ।
अरे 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 मार्छु कि क्या मलाई? अरे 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 भाग्छु कि मार्छु क्या? अरे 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 अरे
ए कहाँ भाग्छस् त? भागेर कहाँ जान्छस्? मेरो बाणबाट त बच्न सक्दैनस्। अरे मैले बाण तानिसकेको छु, पर्खी, तँलाई म छोड्दिनँ।
शरण पर्छु महाराज, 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 शरण पर्छु महाराज, महाराज, महाराज,
ए उठ, तँलाई म एकछिन पनि राख्दिनँ।
नहीं नहीं महाराज,
तेरो लागि मैले बाण चलाइसकेको छु। अब
महाराज प्लिज, महाराज, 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 महाराज।
ठिकै छ, तैँले प्लिज प्लिज भनेर मलाई द्रवीभूत नै बनाइस्, यस कारणले गर्दा म तँमाथि केही दया गर्न योग्य छु। यसैले उठ उठ।
हस् महाराज, म उठ्छु महाराज। हजुर भनेको यो त्रिलोकी सम्राट राजा। महाराज,
भन, तैँले मेरो निन्दा गरिस्, मेरा प्रजाहरूलाई सताइस्, यस कारण तँलाई म मेरो बाणले भेदन गर्ने नै वाला थिएँ। तैँले मेरो गोडा पक्रिसकेको छस्, यस कारणले शरणमा आएकालाई मार्नु।
महाराज, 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 त्यसो भन्नुहोस् महाराज। हजुर भनेको त्रिलोकी राजा, यत्रो देशको राजा। आहा मेरो महाराज, महाराज की जय हो, महाराज की जय हो। महाराज, हजुरको यत्रो ठुलो राज्य छ, मसँग धेरै अवगुण भए पनि एउटा गुण त छ नि महाराज।
भन भन।
मलाई एउटा राज्यको कुनामा कहीँ बस्नलाई दिनुहोस् महाराज।
बस्न तँलाई त नौछस् के?
महाराज,
यस्तो ननाउने मान्छेलाई हुँदैन मेरो राज्य।
आहा महाराज, म त जहिले पनि नुहाउँछु, महिनामा एकचोटि महाराज। हेर्नुहोस्, अस्ति भर्खरै नुहाएको, माघे सङ्क्रान्ति मात्रै नुहाएको महाराज।
ठिकै छ, नुहाउन त राम्ररी नुहाउँदो रहेछस्, यसैले तँलाई मैले मेरो राज्यमा बस्न दिएँ।
हुन्छ
तर हेर, तँलाई म त्यति सजिलै बस्न दिनेवाला छुइनँ, किनकि तँलाई हेर्दैखेरि पनि मेरा प्रजा डराउँछन्।
किन महाराज?
तँलाई देख्ने बित्तिकै तेरो एउटा यो स्टाइल जस्तो लाग्छ, यस कारण गर्दा तँ यहाँ बस्न पाउँदैनस्।
महाराज, अनि महाराज यत्रो हजुरको ठुलो राज्यमा एउटा सानो कुनामा एउटा वासस्थान दिनुहोस् न महाराज। म
तेरो लागि कुना होइन, मैले तेरो लागि थुना व्यवस्थित गरेको छु, बस्छस्?
महाराज बस्छु महाराज, अलि यसो बस्न हुने ठाउँ दिनुहोस् महाराज एउटा।
ठिकै छ, मैले बस्न दिनुपर्छ भने तमा पनि केही गुण हुनुपर्छ भन्, तमा केही गुण छ?
महाराज ममा एउटा बहुत ठुलो गुण छ महाराज,
बहुत ठुलो होइन, धेरै ठुलो छ भने भन् के?
धेरै धेरै ठुलो छ महाराज। कलौ कलौ केशव कीर्तन महाराज, यो कलियुगमा उनै भगवानको नाम सङ्कीर्तन गायो भने पनि महाराज पुण्य र मुक्तिको बाटो मिल्छ महाराज।
कलियुगमा?
हाँ महाराज, मेरो युगमा कलौ केशव कीर्तन, भगवानको नाम लिएर स्मरण गर्ने साथ महाराज मुक्तिको बाटो मिल्नेछ महाराज।
अच्छा, कलियुगमा भगवानको नामले नै यस्तो हुन्छ भने त राम्रो त राम्रै रहेछ कि क्या हो? यसलाई बस्नै भन्नु पर्ला, तर यो राम्रो त छैन।
महाराज अब के गर्नु, माघे सङ्क्रान्तिदेखि अहिलेसम्म टुबेलै देखेको छैन।
ठिकै छ, ठिकै छ, तेरो गुण राम्रो लाग्यो मलाई, यस कारणले अब तेरो लागि म बस्ने स्थान दिन्छु।
हस् महाराज,
मैले दिएको स्थानमा बस्छस् नि?
म बस्छु महाराज।
ठिक छ, त्यसो भए मैले तेरो लागि पहिलो स्थान दिएँ। त जहाँ गएर छक्का, पन्जा, चौका, तिर्का आदि इत्यादि गर्दै बोल्ने शैली हुँदैन र खाने पनि खाएको छ, नखाने पनि खाएको छ, खाने पनि खाएको छ, नखाने पनि खाएको छ, पुरा 20 फुटे बाटो पनि मेरै भनेर लरबर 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 गर्दै हिँड्छ। यस्तो मध्य पानमा गएर बस्छ, जहाँ रक्सीमा गएर बस्छ।
आहा महाराज, यस्तोमा बस्नु त साह्रै मजा आउँछ नि महाराज। खै अलिकति महाराज, आहा खान्छु म, उठेर खान्छु।
बस।
आहा महाराज गनायो, महाराज गनायो महाराज, यस्तो गन्ने पानीमा कसरी बस्नु महाराज? मलाई भएन महाराज।
अब राम्रोमा बस्नको लागि त अन्त पनि राम्रो हुनु पर्यो नि त।
महाराज महाराज हेर्नुहोस् न, यस्तो ठाउँमा म कसरी बस्नु? यो पानी गनाएर खाइसक्नु छैन महाराज।
पिसक्नु त होला नि, खाइसक्नु छैन भने।
20 फुटे बाटो पनि साँगुरो भयो महाराज। अहिले म त सबै के पो देख्न थालेँ महाराज।
जहाँ त खुसी खुसी नाची नाची बस्न पाउँछस्, दिउँ त्यस्तो स्थान।
आहा महाराज, मैले पनि त्यस्तै खोजेको क्या।
ल सुन, जहाँ छक्का, पन्जा, तिर्का, दुक्का, भोटे, पलास के के हुन्छ, पलास त्यसोमा गएर त बस्ला।
आहा आहा, म खेल्छु अब बसेर छक्का पन्जा दुर्की तिर्की, आहा मजा आयो। अब एक ठाउँ खेलाउँ न, ओए अलि राम्रो, अलि राम्रो राम्रो छ। महाराज महाराज होइन महाराज, नखेल्नु है जुहार तास, धनको नाश, जीवनको वनवास।
भन भन।
महाराज सबै भयो भनेको सम्पत्ति हारियो, बुढीले थाहा पाइ भने मार्छे, ढाडको पूजा गर्छ फेरि। कमसेकम यस्तो दिनुहोस् न, अलिक बस्न लायक त होस् महाराज।
आखिर के भयो त? ढाडो पनि त डरै ल्याएको होला नि त घरमा।
महाराज डाँडो पुन्यौ त छ नि, अब के गर्नु, यत्रो भए भरको सबै हारे पछाडि त
ल ल ठिकै छ, ठिकै छ, ठिकै छ। त मैले दिएको दोस्रो स्थान पनि तेरो लागि त्यति ठिक लागेन होइन त?
लागेन महाराज। अलिक बस्न लायक त दिनुहोस् न महाराज। म गएँ महाराज। आहा जान्छु बस्छु। आइया आइया महाराज, यस्तो ठाउँमा त महाराज म बस्दिनँ महाराज। जाने बित्तिकै ढाडको पूजा गरे, दुई दुईटा छन् महाराज, ड्याङ्की ड्याङ हाने यताबाट यताबाट दुईजनाले। म यस्तो ठाउँमा त बस्दिनँ महाराज। कमसेकम दिने हो भने बस्ने ठाउँ लायक भनेको गरी त दिनु नि महाराज।
ठिकै छ त, त्यो स्थान पनि तेरो लागि त्यति राम्रो लागेन होइन?
महाराज यस्तो ठाउँमा मलाई नपठाउनुहोस् महाराज। महाराज छि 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 सबै कुनै गुण लाग्दो रहेछ महाराज। महाराज यस्तो खुनमा म कसरी बस्नु महाराज? अह यस्तोमा म बस्दिनँ महाराज। महाराज
भन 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 भन।
महाराज यस्तो ठाउँ होइन महाराज। मैले हजुरसँग यति रिक्वेस्ट गरेर माग्दैछु महाराज, मलाई यस्तो ठाउँ दिनुहोस् एउटा।
ठिकै
अब सिर्फ महाराज दिन्न नभन्नुहोस् है।
होइन त, यो इङ्ग्लिस मिसाई मिसाई बोल्छस् त म अलिअलि बुझ्दिनँ।
ए बुझ्नुहुन्न महाराज?
ल ठिकै छ, नबुझे पनि अहिले मैले काम चलाएँ। तर सुन, तेरो लागि मैले चार चार स्थान दिएँ, त्यहाँ तेरो लागि कम भयो
महाराज महाराज एउटा यस्तो बस्न लायकको ठाउँ दिनुहोस् न महाराज।
होइन? यसलाई लागेको ठाउँ कुन दियो?
बस्छु म है महाराज। सुनमा यस्तो राम्रो सुनमा, सुनमा बस्छु म, सुनमा बस्छु।
सुन्न बसमा, सुन्न बसमा, हरण गरी ल्याएको सुन्न बसमा, सुन्न
आहा
हरण गरी ल्याएको सुन्न बसमा, सुन्न बसमा, सुन्न बसमा, हरण गरी ल्याएको सुन्न बसमा, सुन्न बस्नु, सुन्न बस्नु, सुन्न बसमा, सुन्न बस्नु, सुन्न बस्नु, सुन्न बसमा, हरण गरी ल्याएको सुन्न बसमा, हरण गरी ल्याएको सुन्न बसमा, सुन्न बसमा, सुन्न बसमा, हरण गरी ल्याएको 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 सुन्न बसमा।
परीक्षितजी महाराज की। यसरी परीक्षितजी महाराजले कलीलाई 5 ठाउँ वासस्थान दिए पछाडि कली यहाँबाट आफ्नो गन्तव्यतिर लाग्यो। प्रजाहरूलाई सान्त्वना दिँदै अगाडि जानुहुँदैछ आफ्नो महलतिर, आफ्नो राजदरबारतिर। सबैजना मेरा प्रजाहरू नआत्तिकन बस्नुहुनेछ। जबसम्म यो देशको त्रिलोकी राजा परीक्षित जबसम्म रहनेछ, हजुरहरू प्रजाहरूले आफू निसङ्कोच भएर आनन्दपूर्वक हजुरहरू बस्नुहुनेछ। हजुरहरूलाई बीचमा केही साह्रो गाह्रो पर्दै आएमा हजुरहरूले आफ्नै सम्राट त्रिलोकी राजा परीक्षितलाई सम्झिनुहुनेछ। तर्फ म लागिरहेको छु, सबैजना आनन्दले बस्नुहुनेछ। परीक्षितजी महाराज की जय।